नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा झैं आजको सेयर शिक्षामा तपाईहरु सामु म फन्डामेन्टल एनालाइसिस अर्थात् आधारभूत विश्लेषण भनेको के हो, सेयर बजारमा आधारभूत विश्लेषण कसरी गरिन्छ, त्यसैगरी आधारभूत विश्लेषणको प्रकार र पक्षहरू के के छन् भन्ने विषयमा जानकारी दिनेछु। सुरु गरौँ, फन्डामेन्टल एनालाइसिस भनेको के हो त? कम्पनीहरूको आधारभूत वित्तीय तथ्याङ्कहरूको विश्लेषण गरी भविष्यमा कुनै पनि कम्पनीको सेयर मूल्य बढ्न सक्छ वा घट्न सक्छ भन्ने पूर्वानुमान लगाउने तरिका वा विधिलाई आधारभूत विश्लेषण वा फन्डामेन्टल एनालाइसिस भनिन्छ। यस फन्डामेन्टल विधि अन्तर्गत अर्थतन्त्र, उद्योग र कम्पनीको विश्लेषण गरिन्छ। कुनै पनि कम्पनीको व्यवसायको आकार, नाफा नोक्सान, व्यवस्थापन पक्ष, सरकारी नीति लगायत विविध पक्षको अध्ययन गरी मूल्यको अनुमान गर्ने विधि नै फन्डामेन्टल एनालाइसिस हो। साधारणतया लगानीकर्ताले फन्डामेन्टल एनालाइसिस भनेको हरेक कम्पनीले जारी गरेको फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस भन्ने बुझ्छन्। तर यस भिडियोमा वास्तविक फन्डामेन्टल एनालाइसिस भनेको के हो भनेर प्रश्न पार्नेछु। हरेक कम्पनीको सेयरको आफ्नो वास्तविक मूल्य हुन्छ, जुन आधारभूत विश्लेषणको प्रमुख मान्यता हो। वास्तविक मूल्यभन्दा बजार मूल्य तल गएमा त्यो कम्पनीको सेयरलाई अन्डर भ्यालुड स्टक भनिन्छ। यस्तो सेयरको मूल्य भविष्यमा बढ्ने सम्भावना धेरै हुन्छ। त्यसैगरी वास्तविक मूल्यभन्दा बजार मूल्य बढी भएमा त्यो कम्पनीको सेयरलाई ओभर भ्यालुड स्टक भनिन्छ। यस्तो सेयरको मूल्य भविष्यमा एकपटक अवश्य घट्छ। जब बजार मूल्य र वास्तविक मूल्य करिब करिब बराबर हुन्छ, त्यो सेयरलाई करेक्टली भ्यालुड स्टक भनिन्छ। अहिलेको नेपालको सेयर बजारलाई अध्ययन गर्ने हो भने धेरैजसो कम्पनीको सेयर मूल्य करेक्टली भ्यालुड छैन भन्दा फरक पर्दैन। यसरी विविध कारणले सेयर मूल्य तलमाथि भए पनि भविष्यमा कुनै पनि सेयरले आफ्नो वास्तविक मूल्य पहिल्याउँछ। त्यसैले सेयरको भविष्यमा जान सक्ने वास्तविक मूल्य पत्ता लगाई खरिद बिक्रीको निर्णय गर्नको लागि आधारभूत विश्लेषणको जरुरी हुन्छ। आधारभूत विश्लेषण अर्थात् फन्डामेन्टल एनालाइसिसलाई दुई प्रकारले विभाजन गर्न सकिन्छ। एक नम्बर बटम अप मेथड, जसलाई तलबाट माथि भनिन्छ। दुई नम्बर टप डाउन मेथड, जसलाई माथिबाट तल भनिन्छ। तलबाट माथिको विश्लेषण गर्दा कम्पनी, उद्योग र देशको अर्थतन्त्र हुँदै विश्वको अर्थतन्त्रको विश्लेषण गरिन्छ। माथिबाट तलको विश्लेषण गर्दा विश्वको अर्थतन्त्र, देशको अर्थतन्त्र, उद्योग हुँदै कम्पनीको विश्लेषण गरिन्छ। फन्डामेन्टल एनालाइसिसमा तीनवटा पक्षहरू समावेश भएका हुन्छन्। एक नम्बर इकोनोमिक एनालाइसिस। इकोनोमिक एनालाइसिसलाई दुई भागमा विभाजन गरिएको हुन्छ, ग्लोबल इकोनोमी र नेसनल इकोनोमी। दुई नम्बर इन्डस्ट्रियल एनालाइसिस र तीन नम्बर कम्पनी एनालाइसिस। तपाईहरु सामु इकोनोमिक एनालाइसिस, इन्डस्ट्रियल एनालाइसिस र कम्पनी एनालाइसिसको बारेमा विस्तारमा चर्चा गर्नेछु। इकोनोमिक एनालाइसिस अर्थात् आर्थिक विश्लेषण भनेको के हो? हरेक सेयर बजारलाई प्रभाव पार्ने कार्य त्यस देशको अर्थतन्त्रमा निर्भर रहन्छ। राम्रो अर्थतन्त्रले सेयर बजारमा सकारात्मक प्रभाव पार्छ भने बिग्रदो अर्थतन्त्रले सेयर बजारमा नकारात्मक प्रभाव पार्ने कार्य गर्छ। आर्थिक विश्लेषण गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रको विश्लेषण अनिवार्य छ। सेयर बजारलाई जीवित राख्न समग्र देश र विश्वको अर्थतन्त्र बलियो हुन जरुरी छ। देशको अर्थतन्त्र समग्र जनताको आर्थिक स्थितिमा निर्भर रहेको हुन्छ। देशमा रोजगारीको अवसर प्रशस्त मात्रामा भएमा हरेक व्यक्तिको आम्दानीमा सुधार हुन्छ र लगानीको माग सिर्जना हुने गर्छ। सेयर लगानीमा बढ्ने मागसँगै हरेक कम्पनीको व्यापार विस्तार हुन्छ र समग्र अर्थतन्त्र नै सकारात्मक तवरले बढ्छ। दोस्रो नम्बर इन्डस्ट्रियल एनालाइसिस अर्थात् औद्योगिक विश्लेषण। औद्योगिक विश्लेषण गर्दा हरेक लगानीकर्ताले उद्योगसँग सम्बन्धित हरेक क्षेत्रको राम्रोसँग अध्ययन गर्न जरुरी हुन्छ।
लगानी गर्ने हरेक उद्योगको कार्य सम्पादन, प्रगति, बजारको अवस्था, विगत र हालको स्थिति जस्ता विषयवस्तुमा राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। हरेक देशको सामाजिक र राजनीतिक अवस्थाको प्रत्यक्ष प्रभाव उद्योग व्यवसायमा पर्ने गर्छ। देशको राजनैतिक अवस्थामा सुधार भयो र देश विकासमा जाने सम्भावना भयो भने उद्योग व्यवसाय फस्टाउँछ। तर देशमा द्वन्द्व, सङ्कट र अशान्तिको स्थितिले उद्योग व्यवसायलाई नकारात्मक असर पार्ने गर्छ। तेस्रो नम्बरमा कम्पनी एनालाइसिस अर्थात् कम्पनी विश्लेषण। कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नु पूर्व सबै कम्पनीको वित्तीय र अन्य अवस्थाको विश्लेषण गर्नुपर्छ, जसलाई कम्पनी विश्लेषण भनिन्छ। हरेक कम्पनीको राम्रो वित्तीय अवस्था साथै कुशल व्यवस्थापन हुन जरुरी छ। वित्तीय विश्लेषण गर्ने आधारहरूको प्रयोग गरेर हरेक कम्पनीको सेयर मूल्य यकिन गर्न सकिन्छ। कम्पनीहरूले प्रकाशित गर्ने वित्तीय विवरणहरूको आधारमा मूल्य आम्दानी अनुपात अर्थात् प्राइस टु अर्निङ रेसियो, प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर, लाभांश अर्थात् डिभिडेन्ड, रिटर्न अन इक्विटी अर्थात् इक्विटीमा प्रतिफल, प्रफिट मार्जिन, तरलता अनुपात लगायतका आधारमा कम्पनी विश्लेषण गर्ने गरिन्छ। सदाझैँ आजको यस सेयर शिक्षामा तपाईहरू सामु प्राविधिक विश्लेषणको बारेमा जानकारी दिनेछु। प्राविधिक विश्लेषणको परिचय अर्थात् इन्ट्रोडक्सन टु टेक्निकल एनालाइसिस। तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, आगामी दिन पनि यस्तै यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो भिडियो प्राविधिक विश्लेषणको परिचयसँग केन्द्रित हुनेछ र यस भिडियो त्यस्ता लगानीकर्ताको लागि तयार गरिएको छ जो विशाल सेयर बजार र प्राविधिक विश्लेषणमा आफ्नो कदमको सुरुवात गर्नुभएको छ। मैले सकेसम्म सहज तरिकाबाट टेक्निकल एनालाइसिस बारे नयाँ लगानीकर्तालाई परिचित गराउन खोजेको छु। यस भिडियोलाई सकेसम्म फोकस र अर्गनाइज भएर अन्त्यसम्म हेर्नुहोला, सुन्नुहोला। What is technical analysis? प्राविधिक विश्लेषण भनेको के हो? हरेक कम्पनीको सेयर मूल्य र कारोबार भएको सेयर संख्यालाई विभिन्न संकेत र चित्रहरू मार्फत विश्लेषण गरी आगामी दिनमा सेयर बजार घट्छ वा बढ्छ भनेर अनुमान लगाउने विधि नै प्राविधिक विश्लेषण हो। तसर्थ बजारमा आज के भयो र विगतका दिनमा के भएको थियो, त्यसको आधारमा भविष्यमा के होला भनेर बजारको गतिविधिको आधारमा विश्लेषण गरी पूर्वानुमान गर्ने तरिकालाई नै प्राविधिक विश्लेषण वा टेक्निकल एनालाइसिस भनिन्छ। यस विधिमा मूलत विगतको बजारको सेयर खरिद बिक्रीको ट्रेन्ड हेर्ने गरिन्छ। यस विधिको सिद्धान्त भनेको सेयरको मूल्य माग र आपूर्तिले निर्धारण गर्ने गरेको हुन्छ। सेयरको माग अर्थात् डिमान्ड बढेको अवस्थामा आपूर्ति वा सप्लाई कम भए सो कम्पनीको सेयर मूल्य बढ्छ। साथै सेयरको माग घटेको अवस्थामा आपूर्ति बढी भएमा सो कम्पनीको सेयर मूल्य घट्ने गर्छ। टेक्निकल एनालाइसिसबाट अब आउने दिनहरूमा वा भविष्यमा बजार बढ्छ वा घट्छ भनेर अनुमान लगाउन सकिन्छ। टेक्निकल एनालाइसिस गर्ने व्यक्ति वा विश्लेषकलाई सामान्यतया टेक्निकल एनालिस्ट वा चार्टिस्ट भनिन्छ। यसरी विगतको दिनको सेयर मूल्यको ट्रेन्डको अध्ययन गरेर आगामी दिनमा कुन कम्पनीको सेयरमा लगानी गर्ने वा सेयर बेच्ने भनेर निर्णय लिन टेक्निकल एनालाइसिसको माध्यमबाट गर्न सकिन्छ। प्राविधिक विश्लेषणको मुख्य सिद्धान्त भनेको समय दोहोरिन्छ अर्थात् टाइम रिपिट्स, साथसाथै इतिहास दोहोरिन्छ अर्थात् हिस्ट्री रिपिट्स पनि भन्न सकिन्छ। सेयर बजारमा विभिन्न समयमा हरेक कम्पनीको बजारमा हुने अवस्था र मूल्यको फरक फरक ट्रेन्ड बनाउँछ, जसमा सानातिना उतार चढाव देखिरहन्छन्। यसमा केही ट्रेन्डहरू दोहोरिन्छन्। सेयर बजारमा विभिन्न समयमा हरेक कम्पनीको बजारमा हुने अवस्था र मूल्यले फरक फरक ट्रेन्ड बनाउँछ, जसमा सानातिना उतार चढाव देखिरहन्छन्। सेयर बजार एउटा चक्रमा घुमिरहन्छ, अर्थात् सेयरको घटबढको स्थिति समय समयमा भइरहन्छ। प्राविधिक विश्लेषणको मुख्य सूत्र भनेको बजार बढ्दो छ भने सेयर किन्नुहोस्, बजार घट्दो अवस्थामा छ भने बेच्नुहोस् र बजार स्थिर छ भने केही समय हेर्नुहोस् वा पर्खनुहोस्। त्यसैगरी मार्केट बढ्न सुरु गरेको अवस्थामा सेयर किन्नुहोस्। तीव्र गतिमा मार्केट बढ्न थाले केही समय पर्खनुहोस् र मार्केट बढ्न बन्द भएको अवस्थामा बिक्री गर्नुहोस्। साथै तपाईले मार्केटमा हुने अर्को मुभमेन्ट वा चाल अनुमान लगाउन सक्नुहुन्छ भने केही समय होल्डमा बस्नुहोस्। त्यसपछि बजार बढेमा वा घटेमा तपाईले आफ्नो लगानीको नाफालाई हेरेर बिक्री गर्नुहोस्। एउटा कुरामा ध्यान दिनुहोस्, टेक्निकल एनालाइसिस भनेको ट्रेडरको लागि धेरै फलदायक हुन्छ वा छोटो समयमा लगानी गर्ने लगानीकर्ताको लागि फाइदाजनक हुन्छ। दीर्घकालीन लगानीकर्ता वा इन्भेस्टरको लागि भने फन्डामेन्टल एनालाइसिसको अध्ययन र अनुसरण गर्नु बुद्धिमानी हुन्छ। लामो समयसम्म सेयर होल्ड गरेर राख्ने परिस्थितिमा हुनुहुन्छ भने तपाईले फन्डामेन्टल एनालाइसिसको अध्ययन गर्न जरुरी हुन्छ। टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस दुवैको राम्रो ज्ञान हुनु सेयर लगानीकर्ताको राम्रो पक्ष हो। टेक्निकल एनालाइसिसको विश्लेषणका आधारहरू भनेको सेयरको मूल्य, कारोबार संख्या र कारोबार परिमाण नै हो। सेयरको मूल्यमा सुरुको मूल्य अर्थात् ओपन प्राइस, अधिकतम मूल्य अर्थात् म्याक्सिमम प्राइस, न्यूनतम मूल्य अर्थात् मिनिमम प्राइस र अन्तिम मूल्य अर्थात् क्लोजिङ प्राइस पर्ने गर्छन्। विभिन्न मूल्यको आधारमा थुप्रै प्रकृतिको चार्ट बनाई प्राविधिक विश्लेषण गर्न सकिन्छ। विभिन्न चार्टहरूको माध्यमबाट टेक्निकल एनालाइसिस गर्न सकिन्छ, जस्तै line chart, bar chart, candlestick chart. तपाईहरू सामु यी चार्टहरूको बारेमा तयार गरिएको सामग्री लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। त्यस भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ, कृपया डिस्क्रिप्सनमा गएर हेर्नुहोला। टेक्निकल एनालाइसिसमा विभिन्न समयावधिलाई आधार मानेर विश्लेषण गर्न सकिन्छ, जस्तै कुनै घण्टा, दिन, हप्ता, महिना, वर्ष आदिलाई आधार बनाएर परिवर्तन भएको मूल्यलाई विश्लेषण गरी किनबेचको निर्णय लिने गरिन्छ। तपाईले आफ्नो कारोबार समयको छोटो अवधि वा लामो अवधिको आधारमा अध्ययन गरी सेयर खरिद बिक्रीको निर्णय लिन सक्नुहुनेछ। यस भिडियोमा तपाईहरू सामु प्राविधिक विश्लेषणको बारेमा चर्चा गरे। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो।
आजको यस भिडियोमा मल्टिब्यागर स्टक भनेको के हो, साथै मल्टिब्यागर स्टक छनौट गर्ने आधारहरू तपाईहरू सामु प्रस्तुत गर्नेछु। Steps to identify multibagger stock and double your money. तपाईले मल्टिब्यागर स्टकमा लगानी गरेर आफ्नो पैसालाई डबल बनाउन सक्नुहुन्छ। सुरु गरौँ। कुनै पनि स्टक जसले आफ्नो बजार मूल्यभन्दा धेरै गुणा प्रतिफल दिने गर्छ, त्यस्तो कम्पनीको सेयरलाई मल्टिब्यागर स्टक भनिन्छ। कुन कम्पनी मल्टिब्यागर स्टक हो भनेर छुट्याउनु आजको चुनौती हो। हामीले खरिद गरेको सेयर मूल्य केही समयमा 2 गुणा वा बढीले वृद्धि हुन्छ र लामो समयको अन्तरालमा कयौं गुणाले वृद्धि हुन्छ भने त्यस्ता कम्पनीहरू मल्टिब्यागर स्टक भनिन्छ। यदि कसैले मल्टिब्यागर स्टकमा लगानी गर्न सक्षम हुन्छ भने त्यस व्यक्ति सेयर मार्केटमा सफल भएको मान्न सकिन्छ। उसले आर्जन गर्ने प्रतिफल पनि निकै राम्रो हुन्छ। मल्टिब्यागर स्टक कसरी छुट्याउने? तपाईहरू सामु मल्टिब्यागर स्टक छुट्याउने आधारहरू म यहाँ प्रस्तुत गर्नेछु। तपाईहरू सामु मल्टिब्यागर स्टक छुट्याउने 8वटा आधारहरू यहाँ प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। 1 नम्बर EPS र नेट सेल्स। EPS भनेको earning divide by total share outstanding हो। EPS 25 भन्दा बढी भएको कम्पनीको सेयर खरिद गर्नु राम्रो हो।
कुनै पनि सेयरको बजारमा कारोबार भएको संख्याले पनि महत्त्वपूर्ण भूमिका रहन्छ। 2 नम्बर, डेब्ट इक्विटी रेसियो चेक गर्ने। डेब्ट इक्विटी रेसियो भनेको कुनै कम्पनीको सेयर अनुपातमा कर्जा कति छ, तिर्नुपर्ने दायित्व कति छ भन्ने हो। डेब्ट इक्विटी रेसियोको formula debt equity ratio equals to total liabilities, तिर्नुपर्ने दायित्व डिभाइड बाई सेयर इक्विटी हो। डेब्ट इक्विटी रेसियो कम भएको राम्रो मानिन्छ। कुनै पनि कम्पनीको डेब्ट धेरै भएको खण्डमा त्यस कम्पनी नाफामा जान सक्दैन। आम्दानी भन्दा खर्च धेरै हुने कम्पनीले लगानीकर्तालाई केवल निराशा मात्र दिने गर्छन्। कुनै पनि कम्पनीको डेब्ट भ्यालु इक्विटी भ्यालुको 30% भन्दा कम भएको राम्रो हुन्छ। 3 number, check bonus and dividend history. राम्रो कम्पनीले आफ्नो लगानीकर्तालाई प्रशस्त डिभिडेन्ड र बोनस दिएको हुन्छ। साथै कम्पनीको आय स्रोत मजबुत छ कि छैन भनेर विश्लेषण गर्नुपर्छ। विगतका दिनमा कति बोनस र डिभिडेन्ड दिएको छ त्यो राम्रोसँग केलाउनु पर्ने हुन्छ। लगातार 20% देखि 50% सम्म बोनस दिने कम्पनीलाई मल्टिब्यागर स्टकको रूपमा लिन सकिन्छ। 4 number, PE value. PE value थोरै भएको कम्पनीमा लगानी गर्नु राम्रो हुन्छ। मार्केटको सेयरको मूल्यभन्दा पीई लेभल धेरै बढ्यो भने त्यो कम्पनी मल्टिब्यागर स्टक हुने सम्भावना जान्छ। पीई भ्यालु 15 भन्दा तल भएको कम्पनी राम्रो हुन्छ। 5 नम्बर, रिटर्न अन इक्विटी। आफूले गरेको लगानीको अनुपातमा कति प्रतिफल प्राप्त भयो त्यस कुरालाई ख्याल राख्नुपर्छ। हाई रिटर्न अन इक्विटी छ कि छैन छुट्याउनु पर्ने हुन्छ। जुन कम्पनीको रिटर्न अन इक्विटी हाई छ त्यो कम्पनी नै मल्टिब्यागर स्टक हो। 6 number, market capitalisation. Market क्यापिटलाइजेसनको formula stock price into number of issued share. Market capitalization थोरै भएको राम्रो। स्मल क्याप भएको कम्पनी छान्नु दीर्घकालीन लगानीको लागि ज्यादै महत्त्वपूर्ण हुन्छ, किनभने मार्केट क्यापिटल थोरै भएको कम्पनीको ग्रोथ हुने प्रोबाबिलिटी धेरै हुन्छ। धेरै पुँजी भएका कम्पनीहरू स्टेबल भए पनि ग्रोथ हुने सम्भावना थोरै हुन्छ। 7 नम्बर, बुक भ्यालु। हरेक कम्पनीको वित्तीय अवस्था राम्रो भए नभएको त्यस कम्पनीको बुक भ्यालुबाट प्रष्ट हुन सकिन्छ। कुनै पनि कम्पनीको बुक भ्यालु 15 देखि 20% बढेको छ भने त्यो कम्पनीलाई मल्टिब्यागर स्टकमा राख्न सकिन्छ। 8 number, technical and fundamental analysis. स्टकको विश्लेषण गर्दा प्रयोग गरिने फाइनेन्सियल इन्डिकेटरको अध्ययन गर्नु राम्रो हुन्छ। कुनै पनि कम्पनीको चौमासिक वार्षिक रिपोर्ट अध्ययन गर्नुपर्ने हुन्छ। मार्केट अप ट्रेन्डमा गएको अवस्थामा लगानी गर्नु राम्रो हुन्छ। मार्केट करेक्सन भएको बेला सेयर मार्केटमा सेयरको मूल्य केही घट्छ, त्यसकारण मल्टिब्यागर स्टकको प्राइस धेरै घट्ने गर्छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरू सामु मल्टिब्यागर स्टकको बारेमा यस भिडियोमा चर्चा गरे। यदि तपाईलाई यस भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। त्यसैगरी तपाईले यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ र यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोको डिस्क्रिप्सनमा सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने भिडियोको लिङ्क राखिएको छ, कृपया एकपटक हेर्नुहोला। यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
यी ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।